यस भिडियोमा कोशी प्रदेश सहायक पाँचौँ तह प्रथम पत्र महत्त्वपूर्ण सामान्य ज्ञान मोडल सेट लिएर उपस्थित भइसकेका छौँ। नमस्कार सम्पूर्णजनालाई स्वागत छ हाम्रो यस युट्युब च्यानल लोकसेवा जीके एन्ड आइक्यू नेपालमा। यस भिडियोको पहिलो प्रश्न यस प्रकार रहेको छ, सन् 2022 को Time Person of the Year कसलाई प्रदान गरिएको थियो? र अप्सन यस प्रकार रहेको छ, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन डी। सन् 2022 को Time Person of the Year Volodymyr जेलेन्स्कीलाई प्रदान गरिएको छ। प्रश्न नम्बर 2, विराटनगर जुट मिलको स्थापना कहिले भएको हो? र अप्सन यस प्रकार रहेको छ, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए, विराटनगर जुट मिलको स्थापना विक्रम सम्वत 1993मा भएको हो। प्रश्न नम्बर 3, रुबी भ्याली कुन जिल्लामा पर्दछ? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए, रुबी भ्याली धादिङ जिल्लामा पर्दछ। प्रश्न नम्बर 4, सङ्कटकालमा निलम्बन हुने खाद सम्बन्धी हक अन्तर्गतको हक कुन हो? र अप्सन यस प्रकार रहेको छ, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए, सङ्कटकालमा निलम्बन हुने खाद सम्बन्धित हक अन्तर्गत खाद सम्प्रभुताको हक हो। प्रश्न नम्बर 5, यशोधराको वास्तविक नाम के हो? र अप्सन यस प्रकार रहेको छ, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए, यशोधराको वास्तविक नाम गोपा हो। प्रश्न नम्बर 6, रिग्मो कुन तालको स्थानीय नाम हो? र अप्सन यस प्रकार रहेको छ, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन बी, रिग्मो फस्कुन्दो तालको स्थानीय नाम हो। प्रश्न नम्बर 7, एकवटा मात्र निर्वाचन क्षेत्र भएका जिल्लाहरू कतिवटा रहेका छन्? र अप्सन यस प्रकार रहेको छ, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन सी, एकवटा मात्र निर्वाचन क्षेत्र भएका जिल्लाहरू 35वटा रहेका छन्। प्रश्न नम्बर 8, नेपालमा आरोहणका लागि खुल्ला गरिएका हिमालको सङ्ख्या कति रहेको छ? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन बी, नेपालमा आरोहणका लागि खुल्ला गरिएका हिमालको सङ्ख्या 419 रहेको छ। प्रश्न नम्बर 9, संस्थागत रूपमा वैदेशिक रोजगारीका लागि कतिवटा देश खुल्ला गरिएको छ? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए, संस्थागत रूपमा वैदेशिक रोजगारीका लागि 111वटा देश खुल्ला गरिएको छ। प्रश्न नम्बर 10, नेपालमा पहिलो संविधान सभाको निर्वाचन कहिले भएको थियो? र अप्सन यस प्रकार रहेको छ, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए, नेपालमा पहिलो संविधान सभाको निर्वाचन विक्रम सम्वत 2064 साल चैत्र 28 गते भएको थियो। प्रश्न नम्बर 11, स्थानीय तहको स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको संयोजक को हुन्छ? र अप्सन यस प्रकार रहेको छ, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन सी, स्थानीय तहको स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको संयोजक अध्यक्ष वा प्रमुख हुन्छ। प्रश्न नम्बर 12, आगामी आर्थिक वर्षको अन्तसम्म कुल विद्युत उत्पादन कति पुर्याउने लक्ष्य लिएको छ? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन सी, आगामी आर्थिक वर्षको अन्तसम्म कुल विद्युत उत्पादन 3600 मेगावाट पुर्याउने लक्ष्य लिएको छ। प्रश्न नम्बर 13, औद्योगिक ग्राम घोषणा गरिएका स्थानीय तह कतिवटा छन्? र अप्सन यस प्रकार रहेको छ, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन बी, औद्योगिक ग्राम घोषणा गरिएका स्थानीय तह 113वटा छन्। प्रश्न नम्बर 14, मन्दिर र निर्माण शैलीबीच जोडा मिलाउनुहोस्। र अप्सन यस प्रकार रहेको छ, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन डी, पशुपतिनाथ मन्दिर पगोडा शैलीमा निर्माण भएको छ। पाटन कृष्ण मन्दिर शिखर शैलीमा निर्माण भएको छ। शम्भुनाथ मन्दिर स्तूपा शैलीमा निर्माण भएको छ। सिंहदरबार युरोपेली शैलीमा निर्माण भएको छ। प्रश्न नम्बर 15, आइकोमोड कुन क्षेत्रसँग सम्बन्धित छ? र अप्सन यस प्रकार रहेका छन्, option A, Option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन बी, आइकोमोड अन्तर्राष्ट्रिय एकीकृत विकास क्षेत्रसँग सम्बन्धित छ। प्रश्न नम्बर 16, नेपालको प्रमाणिक समय दिएको मध्ये कुन देशान्तरलाई आधारमा मानी निर्धारण गरिएको छ? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन ए, नेपालको प्रमाणिक समय दिएको मध्ये 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई आधारमा मानी निर्धारण गरिएको छ। प्रश्न नम्बर 17, सबैभन्दा बढी उपग्रह भएको ग्रह कुन हो? र अप्सन यस प्रकार रहेको छ, option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन सी, सबैभन्दा बढी उपग्रह भएको ग्रह शनि हो। प्रश्न नम्बर 18, सङ्कटकालीन अवस्थाको घोषणा वा आदेश लागू रहेको अवस्थामा प्रतिनिधि सभाको कार्यकाल कति समयको लागि थप गर्न सकिने व्यवस्था रहेको छ? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन ए, सङ्कटकालीन अवस्थाको घोषणा वा आदेश लागू रहेको अवस्थामा प्रतिनिधि सभाको कार्यकाल एक वर्षमा नबढ्ने गरी समयको लागि थप गर्न सकिने व्यवस्था रहेको छ। प्रश्न नम्बर 19, क्यालकुलेटरको आविष्कार कसले गरेका थिए? र अप्सन यस प्रकार रहेको छ, option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन सी, क्यालकुलेटरको आविष्कार पास्कलले गरेका थिए। प्रश्न नम्बर 20, नेपाल टेलिकमले ई सिमको सुरुवात कहिलेदेखि गरिएको हो? र अप्सन यस प्रकार रहेको छ, option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन बी, नेपाल टेलिकमले विक्रम सम्वत 2079 भादो महिनादेखि ई सिमको सुरुवात गरिएको हो। प्रश्न नम्बर 21, प्रतिनिधि सभा निर्वाचनको लागि नेपाललाई कति निर्वाचन क्षेत्रमा बाँडिएको थियो? र अप्सन यस प्रकार रहेको छ, option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन बी, प्रतिनिधि सभा निर्वाचनको लागि नेपाललाई 165 निर्वाचन क्षेत्रमा बाँडिएको थियो। प्रश्न नम्बर 22, धातुहरू काट्ने र जोड्ने कार्यमा कुन ग्यासको प्रयोग हुन्छ? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन ए, धातुहरू काट्ने र जोड्ने कार्यमा अक्सिजन ग्यासको प्रयोग हुन्छ। प्रश्न नम्बर 23, नेपालको पूर्वी भेगको सभ्यताको थालनी भएको जनकपुरलाई प्राचीन कालमा के भनी चिनिन्थ्यो? र अप्सन यस प्रकार रहेको छ, option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन ए, नेपालको पूर्वी भेगको सभ्यताको थालनी भएको जनकपुरलाई प्राचीन कालमा मिथिला भनी चिनिन्थ्यो। प्रश्न नम्बर 24, संसारमा सबैभन्दा बढी विस्तार भएको भाषा परिवार कुन हो? र अप्सन यस प्रकार रहेको छ, option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन ए, संसारमा सबैभन्दा बढी विस्तार भएको भाषा परिवार भारोपेली हो। प्रश्न नम्बर 25, नेपालको उत्तर दक्षिण अधिकतम चौडाइ कति किलोमिटर रहेको छ? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन बी, नेपालको उत्तर दक्षिण अधिकतम चौडाइ 241 किलोमिटर रहेको छ। प्रश्न नम्बर 26, नेपाललाई कहिलेसम्म डिजिटल नेपाल बनाउने घोषणा गरिएको छ? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन बी, नेपाललाई सन् 2025 सम्म डिजिटल नेपाल बनाउने घोषणा गरिएको छ। प्रश्न नम्बर 27, नेपालको कुन ठाउँमा हेब्रे रेड पान्डा प्रजनन केन्द्र छ? र अप्सन यस प्रकार रहेको छ, option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन बी, नेपालको इलाम ठाउँमा हेब्रे रेड पान्डा प्रजनन केन्द्र छ। प्रश्न नम्बर 28, लेप्चा सङ्ग्रहालय कहाँ रहेको छ? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन सी, लेप्चा सङ्ग्रहालय इलाममा रहेको छ। प्रश्न नम्बर 29, तमु सङ्ग्रहालय कहाँ रहेको छ? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन बी, तमु सङ्ग्रहालय लमजुङमा रहेको छ। प्रश्न नम्बर 30, यस भिडियोको अन्तिम प्रश्न रहेको छ, नेपालले कहिलेसम्म विकासशील मुलुकको सूचीमा सूचीकृत हुने लक्ष्य लिएको छ? र अप्सन यस प्रकार रहेका छन्: option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन डी। नेपालले 2026सम्म विकासशील मुलुकको सूचीमा सूचीकृत हुने लक्ष्य लिएको छ। आगामी दिनमा पनि कोशी प्रदेश सहायक पाँचौँ तह प्रथम पत्र महत्त्वपूर्ण सामान्य ज्ञान मोडल सेट लिएर उपस्थित हुनेछौँ। हामीसँग जोडेर रहनुहोला। साथै कुनै राय, विचार, सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने हामीलाई दिन सक्नुहुनेछ भन्दै हजुरहरू समक्षबाट बिदा चाहे। धन्यवाद। जय नेपाल।